दादाको ठुलो उपलब्धि है, के भन्नुहुन्छ?
मलाई खुसी लाग्दैछ अन्त प्राउड नि फिल हुँदैछ कि मेरो दादा अब अफिसर ऱ्याङ्कमा गएको छ। अन्त उसको हार्डवर्क देखेर अब मलाई पनि बन्नु छ अब अफिसर ऱ्याङ्कमा, त्यो भन्न चाहन्छु।
के नाम हो भाइ?
निहाल थापा।
जुन प्रकारले दादाले लेफ्टिनेन्टको यो जुन जग्गा हासिल गरेको छ है, अनि उहाँको जुन तपाईँ पनि अब आर्मीमा जाने जुन सोच राख्नुभएको छ है, कस्तो लागिरहेको छ दादाको यो उपलब्धिलाई?
प्राउड फिल हुँदैछ मलाई, त्यही भन्न चाहन्छु।
दादालाई नि तपाईँले हाम्रो यो च्यानलको मार्फत है माध्यमले दादालाई के मेसेज दिनुहुन्छ?
जे पनि गर्नुहुन्छ राम्ररी गर्नु, अन्त बस त्यति भन्न चाहन्छु।
भाइको नाक राखिदिनु। नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकबिन, दार्जिलिङ पहाडको एउटा सानो गाउँबाट ठुलो सफलता हासिल गरेका छन् एकजना युवाले र उक्त युवाको नाम रहेको छ साहिल थापा। साहिल थापा राङभाङ गोपालधारा निवासी रहेका छन् भने भारतीय सेनाको प्रतिष्ठित लेफ्टिनेन्ट पदमा नियुक्त भएका छन् र 23 वर्षको अल्पायुमा उहाँले एउटा ठुलो सफलता हासिल गरेका छन्। जुन उहाँको कठिन परिश्रम लिएर नै उहाँले जुन सफलता हासिल गरेका छन्, सम्पूर्ण गाउँभरिमा खुसियालीको माहौल रहेको छ र आज साहिल थापा जुन प्रकारले परिश्रम गर्दै जुन एउटा ठुलो उच्च स्थानमा पुगेका छन्, यसलाई लिएर नै हामी साहिल थापासँग बात गर्छौँ। भनिन्छ कडा परिश्रम र दृढ इच्छा शक्ति भए असम्भव जस्तो देखिने लक्ष्य पनि सजिलै प्राप्त गर्न सकिन्छ। यही भनाइलाई चरितार्थ गर्दै राङभाङ गोपालधारा निवासी साहिल थापा भारतीय सेनाको प्रतिष्ठित लेफ्टिनेन्ट पदमा नियुक्त हुन सफल भएका छन् र जोरबङ्गलो सुकुपुखरी खण्ड विकास अन्तर्गत लोवर जवारी राङभाङ बस्ती निवासी नरेन्द्र थापा र शान्ति थापाका सुपुत्र साहिल थापाले 23 वर्षकै उमेरमा यस्तो उपलब्धि हासिल गर्दै आफ्नो परिवार मात्र होइन सम्पूर्ण क्षेत्रको नाम रोशन गरेका छन्। एउटा गोर्खा समुदायको जुन नाम उच्च स्तरमा पुर्याएका छन्, यसलाई लिएर आज हामी साहिल थापासँग बात गर्छौँ। उहाँसँग जुन कठिन परिश्रमले उहाँ जुन प्रकारले आज जुन स्तरमा पुगेका छन्, यसलाई लिएर उहाँको जुन कार्यशैली रहेको छ यो विषयमा उहाँसँग बात गर्छौँ। युवा जमातलाई के कस्ता मेसेज दिनेछन् र उहाँलाई हामी आज सोध्नेछौँ उहाँको जुन कठिन परिश्रमले जुन रङ ल्याएको छ यसमा उहाँले के भन्छन्
There will only be one Insignia.
र साथै उहाँले आज युवा वर्गलाई के मेसेज दिन चाहन्छन्। उहाँको जुन यो परिश्रमले गर्दा आज लेफ्टिनेन्टको पद जुन पाएका छन् यसमा उहाँ कति गर्वित रहेका छन् र साथै गाउँमा जुन प्रकारले खुसियाली रहेको छ आज सम्पूर्ण गाउँ समाज नै आज उहाँलाई बधाई दिनका निम्ति आज यहाँ उपस्थित रहेका छन्। हामी यहाँ बात गर्छौँ साहिल थापासँग, उहाँका अभिभावकसँग पनि बात गर्दै यस विषयमा जान्नेछौँ। साहिल थापाको उहाँको लेखाइ पढाइ लगायत उहाँको जुन शिक्षा रहेको छ यस विषयमा पनि उहाँसँग बात गर्नेछौँ। साहिल, सर्वप्रथम त हजुरलाई बधाई अनि शुभकामना है। यत्रो ठुलो एउटा जुन गोर्खाको नाम उच्च पार्नुभएको छ है, यसमा तपाईँलाई बधाई।
First of all, I would like to thank है, तपाईँहरू आउनुभयो यहाँसम्म अनि तपाईँले यसो सम्मान दिनुभयो मलाई है। मैले चाहिँ स्कुलिङ गरेको थिएँ रुइया स्कुल जोरबङ्गलोबाट till my class 10। Thereafter I went to APS Sukna है। त्यहाँबाट चाहिँ मैले आफ्नो क्लास 11 12 गरेँ। अन्त त्यति बेलाखेर चाहिँ के भयो भन्दा चाहिँ अब अलिकति हाम्रो गोर्खा समाजमा भर्ती भन्ने हुन्छ त्यति बेला समयमा 16-17 वर्षमा है। यता दाहरू पनि हुँदै थियो, बाबाहरूले पनि भन्नुहुँदै थियो, अनि आफै पनि त्यस्तै नै थियो खेलकुदमा। त मैले पनि सोचेँ कि अलिकति भर्ती नै जान्छु भनेर। तर त्यति बेला चाहिँ के भयो भन्दा चाहिँ क्लास 11 12मा पुग्दा चाहिँ मैले आफ्नो दाहरू भेटेँ होइन, साइन्सको स्टुडेन्टहरू भेटेँ। अन्त त्यति बेला चाहिँ एनडिए भन्ने इक्जामको आयो कुरा। त त्यति बेलादेखिको हामी गान्तोक जान्थेँ, हामी साथीभाइहरू एनडिए इक्जाम दिनु लागि। तर त्यति बेला म एनडिए इक्जाम दिनु सकिनँ, किनकि अब कतिवटा कुरा थियो हामीलाई याद थिएन है। कतिवटा अब हुन्छ यता मोस्टली दार्जिलिङ मान्छेहरूलाई यादै हुँदैन के हो र एनडिए के हो यस्तो भनेर यादै हुँदैन, कसरी दिनुपर्छ के पढ्नुपर्छ भन्ने यादै हुँदैन। यो जस्ट कि इक्जाम छ भन्ने चाहिँ याद हुन्छ हल्का। त पछि कसरी पढ्नुपर्छ के गर्नुपर्छ भन्ने याद भयो।
तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। त्यो मैले कोसिस गरेको थिएँ एनडिएबाट जानु, तर भएन। फेरि पछि मैले कलेज गरेँ सेलेसियन कलेज सिलगढीबाट। अनि त्यति बेला मैले पोलिटिकल साइन्स अनर्स लिएँ आफ्टर my class 12th। त्यहाँदेखि त्यति बेला चाहिँ मलाई याद भइसकेको थियो कसरी पढ्नुपर्ने, के गर्नुपर्ने, मैले डल्लै रिसर्च गरिसकेको थिएँ। अनि त्यति बेला चाहिँ सिडिएस भन्ने इक्जाम आयो, त्यो चाहिँ कम्बाइन्ड डिफेन्स सर्भिस, प्लस त्यसमा चाहिँ रिलेटेड टु आर्म फोर्सेसमा जोइन गर्नु सक्छ तपाईँ, आर्मी, नेभी, एयरफोर्स, अन्त आफ्टर ग्रेजुएसन है। अन्त सेकेन्ड अप्सन हुन्छ तपाईँकोमा different direct entries without written examination, त्यो चाहिँ एनसिसी एन्ट्रीहरू हुन्छ, टेक्निकल एन्ट्री हुन्छ, जो यहाँ इन एन्ड एराउन्ड चाहिँ छैन त्यस्तो टेक्निकल कलेजहरू। त मैले कोभिडको टाइम पनि थियो, अनि आमाले पनि भन्दै थियो यता त जोइन नगरे सिधै सेलेसियन कलेज गर्नु, जोइन गर्नु राम्रो छ कलेज भन्छ। I join Salesian College thereafter. अन्त चाहिँ सेलेसियन कलेज गएपछि पोलिटिकल साइन्स गरेपछि I join NCC also. So I was part of NCC 16 Bengal Battalion. अन्त त्यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट क्याम्प हुन्छ है, आरडिसी, सिएटिसी, एटिसी क्याम्पहरू। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि you learn lot of thing है, होइन, फ्रम बेसिक स्पिकिङ होइन, कन्फिडेन्टली बोल्नुदेखिको लिएर तपाईँको ड्रिल, आफ्नो इन्ड्योरेन्सहरू पनि बढाउने हुन्छ। त मैले आरडिसी ट्राई गरेँ बेस्ट क्याडेट भन्नेमा, तर त्यसमा पनि भएन 3 वर्ष फेरि। बट प्यारलली म सिडिएस इक्जामिनेसनको पनि प्रिपेयर गर्थेँ, कम्बाइन्ड डिफेन्स इक्जाम भनेर। त म के गर्थेँ भन्दा घरमा आयो, घरमा आएर कति 4 बजी 5 बजी आइपुग्थ्यो, एकछिन ढल्केर 6 बजीतिर उठेर 6 बजीदेखिको बेलुकाको 12-1 बजीसम्म चाहिँ हल्का प्रिपेरेसन हुन्थ्यो, बिचबिचमा खानाहरू हुन्थ्यो। त्यहाँदेखि फेरि 12 बजी 1 बजी सुतेर फेरि बिहान 6-7 बजी उठेर फेरि क्लास उता जाने हुन्थ्यो। त बिचमा लाइब्रेरीहरू हुन्थ्यो, त्यसलाई प्रिपेयर गर्थेँ। त मेरो 2023मा मेरो फर्स्ट रिकमेन्डेसन थियो अलाहाबादमा, मतलब फर्स्ट रिटन एक्जामिनेसन क्लियर भएको थियो, सिडिएस एक्जामिनेसन भन्ने। प्लस मैले डाइरेक्ट एन्ट्रीको पनि भरेको थिएँ, एनसिसी एन्ट्री भन्ने, जहाँ because म एनसिसीमा पनि थिएँ, त त्यसले गर्दा मैले सी सर्टिफिकेट भन्ने पनि पाएको थिएँ एनसिसीको। त्यसले गर्दा चाहिँ म एनसिसी सर्टिफिकेटको इक्जाम पनि दिँदै थिएँ, यता सिडिएस इक्जाम पनि दिँदै थिएँ, त दुइटै क्लियर भएको थियो। त्यसको बाद चाहिँ हाम्रो यस्तोमा के हुन्छ भन्दा चाहिँ मोस्ट अफलाई याद छैन है युथहरूलाई, फर्स्टली भर्ती हुँदा तपाईँ भर्ती जान्छ यस्तो यस्तो हुन्छ, तर अफसरहरूको लेभलमा चाहिँ के हुन्छ भन्दा फर्स्टली तपाईँले रिटर्न इक्जामिनेसन या फिर डाइरेक्ट एन्ट्रीको फर्म भर्नु पऱ्यो होइन। मैले चाहिँ दुइटै भरेको थिएँ, सिडिएस र एनसिसी। त सिडिएसमा मेरो क्लियर भयो, एनसिसीमा पनि भयो। त मेरो दुइटाको एसएसबी कल भन्ने हुन्छ, त्यो चाहिँ हामीलाई इन्टरभ्यूमा बोलाउँछ for our officer like assessment होइन, कि हामी अफिसर लाइकको क्वालिटी छ कि छैन भनेर। त्यो चाहिँ 5 डेको प्रोसेस हुन्छ। त्यसमा चाहिँ फर्स्टली तपाईँहरूको नर्मल इन्टरभ्यू हुन्छ, ग्रुपहरूसँग बोलाउँछ, ग्रुपहरूसँग बात गर्नु भन्छ होइन, डिफ्रेन्ट डिस्कसन दिन्छ। फर इक्जाम्पल रिलेटेड टु अब करेन्टको के चल्दैछ भन्दा इजरायल यता कतारमा जो एट्याक हुँदैछ त्यस्तो हुनसक्छ, जे पनि हुनसक्छ, maybe small things related to अब सोसाइटी कसरी चल्नुपर्छ भन्ने त्यस्तो टाइपको डिस्कसन हुन्छ। तर त्यो डिस्कसनमा जसले राम्रो बोल्दैछ, जसको इङ्ग्लिसहरू राम्रो छ, कन्फिडेन्टली बोल्दैछ, आइडियाहरू राम्रो दिँदैछ, त्यस्तोमा चाहिँ तपाईँहरू इन हुन्छ। त 5 डे प्रोसेसमा फर्स्ट डे तपाईँ इन भयो एसएसबीको, त्यो चाहिँ सर्भिस सेलेक्सन बोर्ड भयो, त्यो चाहिँ आर्मीले दिन्छ।
र आफूलाई जति बेला यो चयन प्रक्रियामा जब आफ्नो नाम आयो है, हजुरलाई कस्तो लाग्यो त? के के प्रतिक्रिया थियो तपाईँको, रिएक्सन कस्तो थियो त?
Firstly related to SSB, firstly चाहिँ जस्तो मैले इक्जाम दिएको थिएँ है, हामी यहीँ थिएँ, राति राति भएको थियो, त मेरो इक्जाममा मैले क्लियर दिएर मेरो क्लियर भएको थियो सिडिएस एक्जामिनेसन। त्यति मैले आमालाई पनि भनेको थिएँ, बाबालाई पनि भनेको थिएँ होइन कि क्लियर भयो भनेर। अब त्योभन्दा अगाडि भर्ती पनि गएको थिएँ नि त होइन, भर्ती भएको थिएन। त त्यसको बाद अब इक्जाम दिँदा आमा बाबाहरू पनि खुसी भयो। त्यहाँदेखि
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
मैले त्यस्तो केही भनेको थिइनँ, त्यसको बाद के हुन्छ भनेर मैले यति भनेको थिएँ इन्टरभ्यूहरू हुन्छ भनेर। त्यहाँदेखि पछि फेरि त्यसको बाद इन्टरभ्यू दिनु गएँ, इन्टरभ्यूमा फर्स्टमै छिर्यो, फेरि पनि भनेँ बाबाहरूलाई कि छिर्यो भनेर। त्यसको बाद इन्टरभ्यूको बाद चाहिँ पछि 5 दिनको प्रोसेस हुन्छ, त्यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ है, जिटिओ भन्ने हुन्छ, त्यसमा साइकोलोजी टेस्ट हुन्छ हाम्रो, त्यसमा फेरि पनि इन्टरभ्यू हुन्छ मेजर जेनरल ब्रिगेडियरहरूसँग। त्यहाँदेखि लास्ट दिनमा सबै अफिसरहरू 15-20 जना अफिसरहरूसँग लिएर हामीलाई एक्लै बोलाएर चाहिँ एसेस गर्छ कस्तो छ भनेर, डिफ्रेन्ट क्वेसन पुछेर। अनि त्यसमा पनि छिरेर चाहिँ finally I got recommended from, दुईपल्ट रिकमेन्ड भएको म, एउटा चाहिँ एसएसबी जलन्धर, एसएसबी अलाहाबाद भन्ने मेरो फर्स्ट रिकमेन्डेसन थियो। त्यसमा चाहिँ हामीलाई अब उयो दिन्छ, प्लस मेडिकलको लागि चेस्ट नम्बरहरू दिन्छ हो त्यसको लागि। त्यहाँदेखि सेकेन्ड चाहिँ म रिकमेन्ड भएको थिएँ एसएसबी जलन्धर भन्ने पन्जाब, त्यहाँनिर रिकमेन्ड भएको थिएँ। त्यसमा चाहिँ म करेन्टली इन भएर, मेरिट इन भएर मेडिकल पनि इन भएर म अफिसर्स ट्रेनिङ एकाडेमी चेन्नईमा जोइन गरेर after 1 year and I got commission recently on 7th of March in 1 Assam. So त्यो चाहिँ भएको थियो। अनि खुसी चाहिँ निकै भएको थियो। फर्स्ट मोस्टली कमिसन भन्दा पनि खुसी चाहिँ त्यो रिकमेन्डेसनको भएको थियो हामीलाई, जब सेलेक्ट भयो भनेर। 5 दिनको प्रोसेस पुरा हार्ड हुन्छ नि त, 5 डेको प्रोसेस सबै इन्क्लुड हुन्छ, इन्टरभ्यू सबै भएर चाहिँ त्यो दिन चाहिँ पुरा खुसी भएको थियो, mostly more than the commission.
साहिल, जति बेला है आफू यस दौरमा रहने बेलामा नै है यो अनुभवहरू बताउनुहोस् न। त्यहाँनिर जुन अब ब्यारेकमा हुन्छ है, त्यहाँनिर विभिन्न प्रकारका मानिसहरूसँग बस्नुपर्छ है, त्यो अनुभवहरू सेयर गर्नुहोस् न।
हजुर हजुर हजुर। मोस्टली आर्मी रिक्रुटमेन्ट चाहिँ के हुन्छ भन्दा मुनिमा अब सबै गोर्खा गोर्खाहरू एकपट्टि भयो, सबै बिहार रेजिमेन्ट यताउता सबै एकैजना जस्तो हुन्छ है, एकैपट्टि भयो। त फेरि रिक्रुट भएर आफ्नो आफ्नो जिआर यस्तो यस्तो आफ्नो आफ्नो बटालियनमा गयो। हाम्रो अफिसरमा चाहिँ के हुन्छ भन्दा different people from different state है, फ्रम हाम्रो दार्जिलिङबाट तिन चारजना, वेस्ट बेङ्गलबाट दुई, यस्तो गर्दै त्यहाँदेखि फेरि यता चेन्नई, यता all over around the country है, including Jammu Kashmir, North East, different पिपलहरू एकैसाथ आउँछ। अनि त्यसमा आफ्टर that हाम्रो कम्पनीहरू डिभाइड हुन्छ। म चाहिँ फिलोरा कम्पनीबाट हो है। त्यहाँदेखि our training starts from our joining. त फर्स्टली मतलब त्यो एडप्ट गर्नु अलिकति साह्रो पर्छ because of the training as well as तपाईँले एडप्ट पनि गर्नु पऱ्यो तपाईँहरूको साथीहरूसँग है। नेपाली नेपालीहरू छ भने त मिलिहाल्यो होइन, बोलचालहरू पनि एउटै भयो, खानपिनहरू पनि एउटै भयो। तर अब हामी चाहिँ डिफ्रेन्ट स्टेटबाट आएको एकैचोटि होइन, डिफ्रेन्ट स्टेटबाट डिस्ट्रिक्टबाट क्लियर गरेर आएको। त्यो चाहिँ हुन्छ कि सबैजना अब अफिसर क्वालिटीको क्वालिफाइड भएर एसएसबीहरू क्वालिफाई गरेर आएको हुन्छ। त्यो चाहिँ हुन्छ कि अब त्यस्तो झगडा नगर्ने, अलिकति डिसेन्ट हुन्छ नि, त्यो अब बिहेभियरहरू डिसेन्ट भएको हुन्छ त छिटो नै हामी एडप्ट गरिहाल्छ। त हामीलाई after going there and receiving the company हामीलाई के गर्छ भन्दा आफ्नो आफ्नो रुम दिन्छ। त हामीलाई त्यहाँनिर रुमहरू एलट गर्छ, सबै त्यो लाउनेहरू पिटीहरू सबै ड्रेसहरू पनि दिन्छ फर्स्ट वान विकभित्रमा, स्टार्टिङ फ्रम सुज है, फ्रम मुफ्तिज भन्ने हुन्छ जो सुटहरू हुन्छ, टु IT जस्तो लाउनेहरू क्याडेटहरूको लागि क्यापहरू, पी क्यापहरू सबै दिन्छ। फेसिलिटिजहरू सबै पाउँछ है। सिङ्गल बाथरुम वासरुमहरू पनि हुन्छ, सिङ्गल सिङ्गल अब रुम हुन्छ सबैको लागि। अब त्यो लन्ड्रीहरू पनि आउँछ उयो गर्नु लागि, तपाईँहरूको मैला कपडाहरू लानु लागि। अन्त day to day basis orderly भन्ने हुन्छ, अर्डरलीहरू चाहिँ तिनीहरू काम गरिदिनेहरू, त्यो पोचाहरू लगाउने तिनीहरू पनि आउँछ।
अब त तपाईँको नियुक्ति भइसक्यो है, कहाँनिर ड्युटी परिरहेछ त?
हजुर, अहिले करेन्टली चाहिँ लोकेसन चाहिँ भन्नु सक्दिनँ है, त उयो चाहिँ युनिट चाहिँ I got 1 Assam.
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
र दर्शकवृन्द, यहाँ हामी साहिल थापा उहाँका अभिभावक साथै आमासँग हामीले बात गरिरहेको थियौँ र यहाँ जुन प्रकारले यो फ्रेममा हेर्न सक्नुहुँदैछ, यहाँ साहिल थापासँग उहाँका आमा बुवा, उहाँका बहिनी, उहाँका भाइ पनि रहेको छ। साहिल थापा स्वयं यहाँ रहेका छन् र साथै हामी यस विषयलाई लिएर अझै पनि बात गर्नेछौँ। यहाँनिर अब कुरा गर्नेछौँ आमाको, घरको आमा, उहाँ किचन आर्मी, किनभने यी दुई आर्मी माझ किचन आर्मीको पनि यहाँ ठुलो योगदान रहेको छ। र हजुर के भन्नुहुन्छ, जुन प्रकारले है जुन हजुरले जुन आर्मी दुईजना बिचमा रहनुभएको छ है, यो दुईजनालाई नै तपाईँको पौष्टिक आहारले नै आज मैदानमा रहेको छ, भारत देशको रक्षाका निम्ति उहाँ बर्डरमा पनि रहेको छ है, के भन्नुहुन्छ यसमा?
यसमा अब बिहान कति बजी उठेर, कति 6-5 बजी उठेर उनीहरूको लन्चहरू रेडी पार्नु पर्थ्यो। ऊ त एपिएस त 7 बजी 8:30मा त स्कुल लागिसक्छ नि त। अन्त यो गरेको उसले एकदम उयसै लाग्छ, मतलब गर्व लाग्छ। अब मैले जति उयो गरेको गरेर चाहिँ मेरो छोराले गरेकै छ, जति मैले उयो गरेको छु।
हामीलाई जानकारी पाएअनुसार हजुर पनि एउटा आर्मीको छोरी नै हो भने है।
हजुर, मेरो आपा चाहिँ कुन चाहिँ जिआरको पो हो, फर्स्ट जिआरको हुनुहुन्छ। ऊ चाहिँ 71को वार लड्नुभएको, मेडल चाहिँ पनि सबै छ। मेडल 71 र 72को वारमा चाहिँ मेरो आपा लड्नुभएको, उहाँ चाहिँ अहिले बित्नुभयो।
अच्छा,
अन्त विथ मेरो दादा पनि आर्मी नै हो। यता हाम्रो सबै यता हस्बेन्ड पनि आर्मी नै हो, यता हस्बेन्डको सबै फ्यामिली आर्मी नै छ। अन्त यता माइतपट्टि पनि सबै आर्मी नै हो।
तपाईँ मात्रै किचनको आर्मी है,
म मात्रै, हजुर, म मात्रै किचन।
ठिकै छ।
हजुर।
र के भन्छ दादाको यो उपलब्धिलाई लिएर?
I'm so proud to become a sister of a army officer. So like that much.
What's your name?
My name is Tenzin Doma Bhutia.
के मेसेज दिनु छ भने दादालाई कसरी मेसेज दिनुहुन्छ?
No.
दिँदैन? किन किन?
Congratulations to my brother because I'm so proud.
र अब हामी यो अन्तर्वार्ताको अन्तिमतर्फ रहेको छु र हामी साहिलसँग बात गर्छौँ र अहिलेको समयमा जुन प्रकारले युवा वर्ग जुन कुलतको बाटोमा गइरहेका छन्, साहिलले जुन उपलब्धि हासिल गरेका छन् र युवा वर्गका निम्ति प्रेरणाको स्रोत रहेको छ र हाम्रो गोर्खा समुदायको गर्व साथै युवा वर्गमा जुन प्रकारले उहाँले आफ्नो नाम जुन दर्ता गरेका छन् लेफ्टिनेन्टमा, र यसै विषय लिएर उहाँसँग हामी भन्छौँ यहाँको जुन युवा वर्ग रहेको छ, जुन अहिले कुल्लतको बाटोमा हिँडिरहेको छ, नराम्रो बाटोमा हिँडिरहेको छ, जुन बाटोमा हिँडिरहेका युवाहरूलाई उहाँको के मेसेज रहनेछ त?
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
As a youth है, म पनि एउटा युथै हो गोर्खा कम्युनिटीको, र जो पनि Gorkha community, not only Gorkha community but all the youth जो पनि चाहँदैछ every field, not only arm forces है, जुनै पनि फिल्डमा उनीहरू जान चाहन्छ, डक्टर, आइपिएस जे पनि छ, आफ्नो पर्सनालिटी वाइज, आफ्नो थट वाइज, फर्स्टली चाहिँ उनीहरूले आफ्नो गोल है, जे पनि गोल छ त्यो चाहिँ बिफोर अब हुन्छ नि, हाम्रो चाहिँ यस्तो हुन्छ, कलेज पुगेर हेर्छु, 12 पुगेर हेर्छु भन्ने हुन्छ सोच होइन मोस्टली युथहरूको। Before that when you're in class 9, class 10, अगर अहिले पनि छ भने जाने गोल्स चाहिँ क्लियर गर्नु पऱ्यो होइन। जे पनि गर्नु छ, आर्मी बस्नु छ बस, डक्टर बन्नु छ बन, आइपिएस बन्नु छ, जे पनि त्यो गोल चाहिँ क्लियर गर्नु पऱ्यो होइन। गोल क्लियर गरेर सेकेन्डली चाहिँ त्यसको लागि चाहिँ अब तपाईँले गोल क्लियर गर्यो, तपाईँ छ, अब त्यसको बिचमा तपाईँको हार्डवर्क र स्मार्ट वर्क छ होइन। You have to have like both when it comes. अब क्लास 11 12मा राम्रो गर, मार्क्सले खालि केही पनि हुँदैन, पछि सिक यताउताबाट होइन, प्यारेन्ट्सलाई रेस्पेक्ट गर्नु सिक, आफ्नो भाइ बहिनीहरूसँग बिहेभ गर्नु सिक, अब त्यहाँदेखि स्पोर्ट्स भयो, पढाइ लेखाइ भयो, त्यसमाथि हेर कि सिलेबसहरू के आउँदैछ स्टडिजहरूतिर, त्योहरू कम्प्लिट गर्नु सिक छेउमा। अब यो दुइटाको बिचमा हार्डवर्क, अब hard work it's like you have to think कि अब तपाईँले अगर चाहिन्छ भने त्यो जे पनि कुरा छ होइन, only thing is hard work. अब त्यो हार्डवर्क चाहिँ तपाईँले जसरी पनि गर्नै पऱ्यो होइन। Third thing is dedication. Dedication अब हाम्रो कोही कोही बेला यस्तो हुन्छ है, कहिले दसैँ आउँछ कहिले आउँदैन, बिचमा म मतलब 5 आवर्स पढ्थेँ, 6 आवर्स पढ्थेँ, कहिले टाइम पाउँदाखेरि 12 आवर्सहरू जस्तो हुन्थ्यो होइन। त्यो चाहिँ तपाईँले सिक्नु पऱ्यो कसरी चाहिँ त्यो डिसिप्लिनमा बस्नुपर्छ भनेर। त्यसको मतलब होइन कि तपाईँ जहिले पनि पढेको पढेको, कहिले 2 घन्टा, कहिले 3 घन्टा, 4 घन्टा, त्यो डिसिप्लिन चाहिँ तपाईँहरूले मेन्टेन गर्नु पऱ्यो। 3 चिज है, गोल, डिसिप्लिन र हार्डवर्क। यो तिनवटा चिज तपाईँले राख्यो भने कुनै पनि फिल्डमा तपाईँ जानुहुन्छ, you'll be success and you'll be happy with it है। And do not waste your time whatever you doing. त्यति हो मेरो चाहिँ।
धन्यवाद साहिल। र दर्शकवृन्द, हामीले सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयास गर्यौँ। हामी साहिल थापाका अभिभावकसँग पनि बात गर्दै यहाँ उहाँका भाइ बहिनी रहेको छ, उहाँसँग बात गर्दै हामी विशेष जानकारी ल्याउने प्रयास गर्यौँ र उहाँको कडा मेहनत र परिश्रमले उहाँले जुन मुकाम हासिल गरेको छ, आज उहाँको गाउँ क्षेत्रमा उहाँका परिवारजनमा यहाँ व्यापक खुसीको माहौल बनिएको छ। यी सम्पूर्ण जानकारीका साथ नै हामी यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष ल्याउने प्रयास गरिरहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।